नमस्ते, यहाँ सम्पूर्णलाई यस कानुनका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म फेरि पनि यहाँहरूमाझ नेपाल विद्युत प्राधिकरणको पाठ्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। हालसालै नेपाल विद्युत प्राधिकरणले विभिन्न पदमा भ्याकेन्सी ओपन गरेको थियो। यदि तपाईहरुले त्यसको जानकारी प्राप्त गर्नुभएको छैन भने टप राइट कर्नरमा तपाईहरुले देख्न सक्नुहुन्छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस कानुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपाल विद्युत प्राधिकरणको प्रशासन सेवा अन्तर्गत लेखा समूहको तह 7 जुन चाहिँ लेखा अधिकृत पदको पाठ्यक्रम रहेको छ र यसमा पनि दुईटा पत्र चाहिँ तपाईहरुले फेस गर्नुपर्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। फर्स्ट पेपरमा सामान्य ज्ञान र बौद्धिक परीक्षण अन्तर्गत रहेको छ भने यसको पूर्णाङ्क भनेको 50 मार्क्सको रहेको छ र यसको उत्तीर्णाङ्क 5 मार्क्स 40 मार्क रहेको छ। र यसमा परीक्षा प्रणाली भनेको तपाईहरुको मल्टिपल चोइस क्वेसन, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू चाहिँ सोधिनेछ, जस अन्तर्गत सामान्य ज्ञान 25 मार्क्स 25वटा र बौद्धिक ज्ञान 15वटा र सामान्य अंग्रेजी गरी 10वटा क्वेसन चाहिँ सोधिनेछ र प्रत्येक क्वेसनको अङ्कभार भनेको 1 हुनेछ। त्यस्तै खमा संस्थागत एवं सामाजिक मामिला अन्तर्गत 50 मार्क्सको तपाईहरुलाई क्वेसन सोधिनेछ र यसको 5 मार्क्स अथवा उत्तीर्णाङ्क पनि 40 मार्क्स नै रहेको छ। र यसको परीक्षा प्रणाली भनेको विषयगत हुनेछ, यानि कि सब्जेक्टिभ क्वेसनहरू चाहिँ तपाईहरुले एटेम्प्ट गर्नुपर्ने हुनेछ। सर्ट क्वेसन र लङ क्वेसन तपाईहरुलाई सोधिनेछ। सर्ट क्वेसन 6वटा प्रश्न सोधिनेछ भने लङ क्वेसन 2वटा सोधिनेछ र सर्ट क्वेसनको प्रत्येक क्वेसनको सही उत्तर बापत तपाईहरुले 5 मार्क्स प्राप्त गर्नुहुन्छ भने लङ क्वेसनको चाहिँ 10 मार्क्स प्राप्त गर्नुहुन्छ र यसको टोटल टाइमिङ भनेको 2 घण्टा 30 मिनट रहेको छ। त्यस्तै सेकेन्ड पेपर चाहिँ जुन चाहिँ विषयगत सेवा सम्बन्धी रहेको छ र यसको पूर्णाङ्क भनेको 100 मार्क्स रहेको छ भने उत्तीर्णाङ्क 40 मार्क्स रहेको छ र परीक्षा प्रणाली यसको पनि सब्जेक्टिभ यानि कि विषयगत नै हुनेछ। यसमा चाहिँ लङ क्वेसन मात्रै सोधिनेछ र यसको टाइमिङ भनेको चाहिँ 3 घण्टा रहेको छ। टोटल प्रश्न संख्या 10वटा सोधिनेछ र वस्तुगत प्रश्नमा प्रत्येक प्रश्नका 4वटा सम्भाव्य उत्तर दिइनेछ, यानि कि तपाईलाई थाहा छँदैछ मल्टिपल चोइस क्वेसनमा 4वटा अप्सन हुन्छ भने जसमध्ये एउटा सही उत्तरमा चिन्ह लगाउनु वा लेख्नु पर्नेछ र यदि तपाईहरुले चाहिँ गलत एन्सर दिनुभयो भने चाहिँ त्यसको नेगेटिभ मार्किङ हुनेछ र यसको चाहिँ 20 मार्क्स अथवा 20% मार्क्स चाहिँ तपाईको घटाइनेछ यदि तपाईहरुले चाहिँ गलत उत्तर दिनुभयो भने। त्यस्तै प्रशासन सेवा अन्तर्गतका सबै समूह उपसमूहहरूको प्रथम पत्रको पाठ्यक्रम एउटै हुनेछ। प्रथम पत्रको लिखित परीक्षा सबै समूह उपसमूहका लागि संयुक्त रूपमा एउटै प्रश्नपत्रबाट एकै दिन वा छुट्टा छुट्टै प्रश्नपत्रबाट छुट्टा छुट्टै दिन हुन सक्नेछ। प्रथम पत्रको वस्तुगत र विषयगत दुवै परीक्षा एकै पटक एउटै सेटिङमा हुनेछ, यानि कि तपाईहरुले देख्न सक्नुहुन्छ त्यो फर्स्ट पेपरको जुन तपाईहरुको सब्जेक्टिभ र मल्टिपल चोइस क्वेसन थियो त्यो चाहिँ एकै दिनमा हुन्छ र प्रथम पत्र र द्वितीय पत्रको परीक्षा फरक फरक हुनेछ। द्वितीय पत्रमा दुईटा खण्डहरू हुनेछन्, प्रत्येक खण्डको लागि फरक फरक उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। त्यसैले तपाईहरु चाहिँ कन्फ्युजन नहुनुहोला, बेला बेलामा मलाई प्रश्न पनि गरिराख्नु भएको हुन्छ कि फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसन र सब्जेक्टिभ एकै दिन हुन्छ अथवा डिफ्रेन्ट दिन हुन्छ भनेर। एकै दिनमा हुन्छ, तर तपाईहरुको पत्र भने चाहिँ अथवा एन्सर सिट भने चाहिँ छुट्टै छुट्टै हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी वा दुवै हुन सक्नेछ। प्रत्येक इकाइबाट प्रश्नहरू सोधिनेछ। लामो उत्तर दिनुपर्ने प्रश्न एकै वा खण्ड खण्ड गरी सोध्न सकिनेछ। यस्तो प्रश्न एक भन्दा बढी एकाइबाट पर्ने गरी सोध्न सकिनेछ। यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा समावेश भएको सम्झनु पर्दछ।
यानि कि इक्जाम सुरु हुनुभन्दा अगाडि 3 महिना जे जति पनि नयाँ संशोधनहरू हुन्छ त्यो सम्पूर्ण चाहिँ यस पाठ्यक्रममा पर्छ भनेर चाहिँ तपाईहरुले सम्झनुपर्छ। त्यसैले अप टु डेट भइराख्नु होला। र इक्जाममा भने तपाईहरुले कालो मसी भएको पेन मात्र युज गर्नुहोला, ब्लू पेन कहिले पनि युज नगर्नुहोला। र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण प्रशासन सेवाको लागि चाहिँ तपाईहरुलाई मैले अघि भने 50 मार्क्स सोधिनेछ। र सामान्य ज्ञान अन्तर्गत चाहिँ तपाईहरुले कुन कुन विषय पढ्नुपर्छ भन्दा सौर्यमण्डल र विश्व सम्बन्धी जानकारी अन्तर्गत सौर्यमण्डल सम्बन्धी जानकारी, विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, पर्वत श्रृङ्खला, नदी, हिमनदी, ताल र हिमताल सम्बन्धी चाहिँ जानकारी लिन आवश्यक छ भने अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था अन्तर्गत संयुक्त राष्ट्र सङ्घ र यसका एजेन्सीहरू युएनओ र it's agency, विश्व व्यापार संगठन WTO, युरोपेली सङ्घ EU, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियान र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क तथा सार्क डेभलपमेन्ट गोल सम्बन्धी जानकारी, साथै विश्वका प्रमुख मुद्रा तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू, अन्तर्राष्ट्रिय महत्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू रहेको छ भने नेपाल सम्बन्धी जानकारी अन्तर्गत तपाईहरुलाई 15 मार्क्सको चाहिँ क्वेसन सोधिनेछ, जस अन्तर्गत नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप, धरातलीय स्वरूपको किसिम र विशेषता, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, नदीनाला, ताल तलैया, खनिज पदार्थ, प्राकृतिक स्रोत साधन, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, उद्योग, पर्यटन र व्यापार सम्बन्धी जानकारी रहेको छ भने नेपालको इतिहासमा भने किराँतकाल, लिच्छवीकाल, मल्लकाल र आधुनिक इतिहासका प्रमुख घटना सम्बन्धी सामान्य जानकारी रहेको छ। त्यस्तै नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था अन्तर्गत प्रथा, परम्परा, धर्म, जात जाति, भाषाभाषी, संस्कृति र साहित्य रहेको छ। त्यस्तै राष्ट्रिय महत्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र खेलकुद, पुरस्कार, कला, साहित्य लगायत महत्वपूर्ण व्यक्तित्वहरू सम्बन्धी जानकारी रहेको छ भने नेपालमा विद्युत विकास, ऊर्जाका स्रोत र सम्भावनाको बारेमा रहेको छ र अन्तिममा नेपालको संघीय, प्रादेशिक र स्थानीय संरचना तथा शासन प्रणाली सम्बन्धी जानकारी रहेको छ। त्यस्तै आइक्यू अन्तर्गत बौद्धिक परीक्षण अन्तर्गत भर्बल एन्ड नन भर्बल एप्टिच्युडमा vocabulary, alphabetical ordering of words, classification, coding, decoding, insert the missing character, direction and distance sense test, ranking order test, relationship test, logical sequence of words, common sense test, assertion and reason, logical reasoning, figure series, figure analogy, figure classification, figure matrix र प्याटर्न रहेको छ। प्याटर्नमा चाहिँ तपाईँको प्याटर्न कम्प्लिसन अथवा प्याटर्न फाइन्डिङ, अर्को भनेको construction of squares and triangles र एनालाइटिकल रिजनिङ रहेको छ भने numerical ability and quantitative aptitude अन्तर्गत arithmetical reasoning, insert the correct mathematical signs, decimal and fraction, percentage, ratio, average, profit and loss, time and work रहेको छ भने जेनरल इङ्ग्लिसमा चाहिँ तपाईहरुलाई कम्प्रिहेन्सन अन्तर्गत 4 मार्क्सको सोधिनेछ, जस अन्तर्गत fact finding, inferential, core theme, true false identification, issues raised and language based रहेको छ र भोकाबुलरी अन्तर्गत meaning of words, literal, figurative, contextual रहेको छ, जस अन्तर्गत तपाईहरुले चाहिँ यो लिटरल र फिगरेटिभ र कन्टेक्चुअलमा चाहिँ सिम्पल मिनिङहरू मात्रै अथवा नर्मल वर्डहरू मात्रै जान्नु भए पनि हुन्छ। र single word for expression, synonym, antonyms, derivatives and homonyms, homophones रहेको छ भने सिन्ट्याक्टिक एबिलिटी अन्तर्गत agreement, tense aspect, parallel structures, clauses, modifier, conditionals, phrasal expressions, shift अन्तर्गत टेन्स, नम्बर र पर्सन रहेको छ र transformations, varieties, prepositions, conjunction and parts of speech रहेको छ। यो चाहिँ सामान्य अङ्ग्रेजी रहेको छ भने तपाईले देख्न सक्नुहुन्छ कम्प्रिहेन्सनबाट 4 मार्क्स, भोक्याबुलरीबाट 3 मार्क्स र सिन्ट्याक्टिक एबिलिटीबाट चाहिँ 3 मार्क्स प्राप्त गर्नुहुन्छ यदि करेक्ट एन्सर मिल्यो भने। प्रथम खण्डको खमा जुन चाहिँ संस्थागत एवं सामाजिक मामिला अन्तर्गत तपाईहरुलाई 50 मार्क्सको क्वेसन सोधिनेछ, जस अन्तर्गत कन्स्टिट्युसन एक्ट एन्ड रुल्सबाट चाहिँ एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन सोधिनेछ र यसमा पनि तपाईहरुले पढ्नुपर्ने भनेको present constitution of Nepal, Nepal Electricity Act 2041, Nepal Electricity Authority, present employee service by laws, Electricity Act 2049 and Electricity Regulation 2050 रहेको छ र Electricity Regulatory Commission Act 2074 रहेको छ भने Public Procurement Act 2063 रहेको छ। त्यस्तै Nepal Electricity Authority, present financial administration by laws, Corruption Control Act 2059, Good Governance Management and Operation Act 2064, Land Acquisition Act 2034, Consumer Protection Act 2054, Environment Protection Act 2053 and Environment Protection Regulation 2054 रहेको छ। त्यस्तै Public Enterprise and Electricity Development अन्तर्गत एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन यसबाट पनि सोधिनेछ र यसको सब च्याप्टर अथवा टपिकहरू चाहिँ objective and establishment of public enterprise of Nepal and its role, achievement and challenges रहेको छ। पावर सेक्टर डेभलपमेन्ट अन्तर्गत history, general structure, issues, challenges and prospect रहेको छ भने नेपाल इलेक्ट्रिसिटी अथोरिटी अन्तर्गत objective of Nepal Electricity Authority, its functions, corporate structure, subsidiary and associate companies, achievement and challenges रहेको छ। त्यस्तै public service delivery in federal system रहेको छ। Concept of NEA restructuring in federal context रहेको छ। Various mode of investment for hydropower development रहेको छ भने concept paper and action plan relating to energy, national energy crisis control and electricity development decade 2072 रहेको छ र यसको लास्ट च्याप्टर भनेको existing hydropower policy of Nepal रहेको छ। र डेभलपमेन्ट अन्तर्गत तपाईहरुलाई दुईटा सर्ट क्वेसन सोधिनेछ, जस अन्तर्गत concept of development administration, public, private and cooperative sector involvement in development of Nepal, planning in Nepal, efforts, achievement and challenges रहेको छ र सस्टेनेबल डेभलपमेन्ट, साथै public private partnership, corporate social responsibility, project management र टेक्नोलोजी ट्रान्सफर रहेको छ। यो चाहिँ डेभलपमेन्ट अन्तर्गत रहेको छ भने सोसियल, इकोनोमिक एन्ड इन्भाइरोमेन्टल इस्युजबाट पनि दुईटा सर्ट क्वेसन आउँछ र यसमा तपाईहरुको टपिक भनेको social issues, conflict management, social justice and equality, social and cultural transformation, diversity management, cyber crime, carteling, monopoly, terrorism, corruption and money laundering रहेको छ भने अन्तिम chapter ecosystem, climate change and carbon trade, issues related to environment and protection रहेको छ। यो चाहिँ social, economic and environmental issues अन्तर्गत रहेको छ। यो चाहिँ फर्स्ट पेपरको सब्जेक्टिभ क्वेसन अन्तर्गत रहेको छ भने अब चाहिँ हामी सेकेन्ड पेपर अन्तर्गत जाँदैछौँ र सेकेन्ड पेपर अन्तर्गत चाहिँ विशेष गरी लेखा सम्बन्धी मात्रै तपाईहरुलाई प्रश्न सोधिनेछ र यसको चाहिँ 100 मार्क्स तपाईको टोटल मार्क्स हुन्छ, मैले अघि पनि भने। र खण्ड खमा पाँचवटा क्वेसन चाहिँ तपाईहरुलाई सोधिनेछ, पाँचवटा लङ क्वेसन, जस अन्तर्गत अकाउन्टिङ सिस्टम एन्ड प्रोसिड्युर्स, लेखा प्रणाली र कार्यविधि अन्तर्गत तपाईहरुलाई प्रश्न सोधिनेछ र यसमा तपाईहरुले पढ्नुपर्ने टपिक रहेको छ concept and theory of accounting, लेखाको अवधारणा र सिद्धान्तहरू, त्यस्तै cash and accrual basis accounting types, नगद एक्रुअलमा आधारित लेखाका प्रकारहरू, principle of double entry book keeping system, दोहोरो लेखा प्रणालीको सिद्धान्तहरू र सो सम्बन्धी खाताहरू, ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षण, क्लासिफिकेसन अफ अकाउन्ट्स, लेखाको वर्गीकरण, नलेज अफ अकाउन्टिङ टर्मिनोलोजिज, लेखा सम्बन्धी विभिन्न शब्दावलीको ज्ञान र चार्ट अफ एकाउन्ट्स रहेको छ भने सेकेन्ड च्याप्टर रहेको छ एरियाज अफ अकाउन्टिङ सिस्टम, लेखा प्रणालीका क्षेत्रहरूको चिनारी, जस अन्तर्गत फाइनेन्सियल अकाउन्ट, वित्तीय लेखाङ्कन, म्यानेजमेन्ट अकाउन्ट, व्यवस्थापन लेखाङ्कन, इन्कम अकाउन्ट, आम्दानी लेखाङ्कन, प्रोजेक्ट अकाउन्ट, परियोजना लेखाङ्कन, कस्ट अकाउन्ट, लागत लेखाङ्कन र अर्को चाहिँ रेस्पोन्सिबिलिटी अकाउन्टिङ, जिम्मेवारी लेखाङ्क रहेको छ। यो चाहिँ थर्ड च्याप्टरमा, जस अन्तर्गत cost center, profit center, investment सेन्टरको बारेमा तपाईहरुले जानकारी लिनुपर्ने हुनेछ। लागत केन्द्र, मुनाफा केन्द्र र लगानी केन्द्र रहेको छ। त्यस्तै फोर्थ च्याप्टर रहेको छ अकाउन्टिङ एडजस्टमेन्ट, लेखाङ्कन समायोजनहरू, जस अन्तर्गत Accruals and outstanding, prepaid expenses, reconciliation of accounts र एडजस्टमेन्ट रहेको छ भने फिफ्थ च्याप्टरमा अकाउन्टिङ पोलिसिज अन्तर्गत डिप्रिसिएसन्स ह्रास कट्टी, डेप्टर्स म्यानेजमेन्ट बक्यौता व्यवस्थापन, प्रोक्योरमेन्ट म्यानेजमेन्ट खरिद व्यवस्थापन, इन्भेन्टरी एक्सपेन्सेस एन्ड इभ्यालुएसन रहेको छ, जिन्सी खर्च र मूल्याङ्कन, त्यस्तै इन्भेन्टरी इभ्यालुएसन एन्ड म्यानेजमेन्ट जिन्सी मौजदात मूल्याङ्कन तथा व्यवस्थापन र अन्तिममा वर्किङ क्यापिटल चालु पुँजी व्यवस्थापन। र खण्ड खमा तपाईहरुलाई 50 मार्क्सको क्वेसन सोधिनेछ, 5वटा प्रश्न, जस अन्तर्गत फाइनेन्सियल स्टेटमेन्ट आर्थिक विवरण अन्तर्गत तपाईहरुले रेडी गर्नुपर्ने प्रफिट लस अकाउन्ट नाफा नोक्सान हिसाब, balance sheet, statement of financial position वासलात, cash flow statement नगद प्रवाह विवरण र statement of changes in equity share पुँजीमा भएको परिवर्तन। सेकेन्ड च्याप्टर फाइनेन्सियल एनालाइसिस आर्थिक विश्लेषण, जस अन्तर्गत liquidity ratios, profitability ratios, activity ratios र लेभरेज रेसियोज रहेको छ भने बजेट एन्ड फाइनेन्सियल प्लानिङ अन्तर्गत बजेट तथा वित्तीय योजना अन्तर्गत बजेट तर्जुमा, कार्यान्वयन र नियन्त्रण, budget formulation, implementation and control, त्यस्तै फाइनेन्सियल प्लानिङ वित्तीय योजना रहेको छ। र fourth chapter controlling and auditing नियन्त्रण तथा लेखा परीक्षण, जस अन्तर्गत फाइनल अडिट अन्तिम लेखा परीक्षण, इन्टरनल अडिट आन्तरिक लेखा परीक्षण र internal control and its methods आन्तरिक नियन्त्रण र यसका तरिकाहरू रहेका छन् भने अर्को चाहिँ पर्फर्मेन्स अडिट कार्यमूलक लेखा परीक्षण, म्यानेजमेन्ट अडिट व्यवस्थापन लेखा परीक्षण, ट्याक्स अडिट कर लेखा परीक्षण अनि इरेगुलारिटी सेटलमेन्ट बेरुजु फर्छ्यौट, ट्यारिफ, सरचार्ज, रिबेट, डिस्काउन्ट मूल्य नीति र अडिट एक्ट 2048 रहेको छ, लेखा परीक्षण ऐन 2048 र आयकर ऐन 2058 र आयकर नियमावली 2059, income tax act 2058 and rules 2059 रहेको छ भने अन्य सान्दर्भिक विषयहरू अन्तर्गत नेपाल लेखा मानको सामान्य जानकारी, general knowledge about NAS, evaluation of bids, local bids, international bids र इभ्यालुएसन स्ट्यान्डर्ड रहेको छ। र अर्को चाहिँ कम्प्युटराइज्ड इन्फर्मेसन सिस्टम, कम्प्युटराइज सूचना प्रणाली रहेको छ भने foreign investment and one window policy 1992 जुन चाहिँ विदेशी लगानी र एकद्वार नीति 2049 रहेको छ। र अर्को चाहिँ प्राइभेटाइजेसन एक्ट 2050 निजीकरण ऐन 2050 रहेको छ। यो चाहिँ सेकेन्ड पेपरमा तपाईहरुले एटेम्प्ट गर्नुपर्ने च्याप्टरहरू यस प्रकार रहेको छ। र यो चाहिँ लेखा अन्तर्गतको द्वितीय पत्र रहेको छ। यदि तपाईलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हवस् त, नमस्ते।